यस्तो बेला मुना पनि घरमा भएको भए कति रमाइलो हुन्थ्यो होला। मलाई त मुना घरमा नभएर नरमाइलो लागेको छ।
त्यही त, मलाई पनि मुना भाउजू नभएर घर नै सुनसान भए जस्तो लाग्दैछ। अब आजै नै गएर मुना भाउजूलाई लिएर आउनुपर्छ।
राम, तपाईँ आजै गएर मुनालाई लिएर आउनुहोस् न है। खाना खाएर जानुहोस्। आज गएर उतै बस्नुहोस् अनि भोलि मुनालाई लिएर आउनुहोस् न है। घर नै सुनसान लागेको छ।
होइन, हिजो मात्र माइत गएकी बुहारीलाई आजै के लिन जानु? उतै बसोस् बिचारी। तिमीहरू नभएको बेलामा बेसरी काम गरेर थाकेकी थिए। उता माइतमा आराम पनि गर्छ, आमाको रेखदेख पनि गर्छ। अब बिरामी कुर्न गएको मान्छेलाई आजै के लिन जानु? अलि दिन उतै बसोस्।
होइन बुबा, आजै गएर ल्याउनु पर्ला। कमला र सुशीला मुना मुना भनेर मर्न लागिसके। बरु सासु आमालाई निकै गाह्रो भएको रहेछ भने दुई चार दिन यतै आएर बस्नु भन्नु पर्ला। कमलाको सासु आमालाई भेट्ने ठुलो रहर पनि छ, त्यो पनि पुरा हुन्छ।
यो त झन् राम्रो कुरा हो नि राम। दुर्गा आमालाई पनि भेट्न पाउने, आजै गएर लिएर आउनुहोस् ल। मान्नुभयो भने सँगै लिएरै आउनुहोस्।
सम्धिनीज्यू के आउनुहुन्थ्यो? उहाँ जहाँ पाए त्यही बस्न रुचाउनुहुन्न रे। हुन्थ्यो, मुनालाई अलि दिन उतै बस्नु दियो।
ल बा, अब हामी निर्विरोध यो घर छोडेर जाँदैछौँ। हामीलाई यो घरमा बस्ने अधिकार छैन रे नि त। अब हामी पनि आमा भएकै ठाउँमा मामा घर जान्छौँ। कोही कोहीले सूर्य उदाउनुभन्दा अगाडि नै यो घर छोडेर जानु भनेर आदेश दिएका थिए। निदाएर भुसुक्कै भएछौँ। ल बा, अब हामी जान्छौँ।
जान पर्दैन दिदी, मैले रामसँग कुरा गरिसकेकी छु। अब रामले केही पनि भन्नुहुन्न, यहीँ बस्नुहोस्। हामी सबैजना मिलेर बस्नुपर्छ। अब फेरि घरमा झगडा चाहिँ ननिकाल्नुहोस्। बल्ल बल्ल एक वर्षपछि हाम्रो घरमा खुसी आएको छ। यो खुसीलाई हामी सबैजनाले सम्हालेर राख्नुपर्छ। अब भोलि मुना पनि यो घरमा हुन्छिन् अनि आमालाई पनि माइतबाट बोलाउनुपर्छ अनि सबैजना मिलेर बस्नुपर्छ।
तिमीले मात्र भनेर हुँदैन, भाइले नभनी कसरी बस्नु? हामीलाई यो घर छोडेर जान मन त कहाँ थियो र? बल्ल तिमी ठिक भएर आएकी छेउ, हामीलाई पनि खुसी भएर बस्न मन थियो। भाइले के भन्ने हो कुन्नी?
के भन्न पर्यो? के भन्न पर्यो? घरमै बस भनेर तिमीहरू दुईवटी खुट्टा ढोग्न पर्यो मैले? कि बाजा बजार गाउँभरि हल्ला गर्न पर्यो? म तिमीहरू जस्तो मन भएको मान्छे होइन। जे भए पनि तिमीहरू मेरो दिदीहरू हौ। आजसम्म मैले जे गरेँ तिमीहरू सुध्रिन्छौ कि भनेर गरेको हुँ। यदि मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने फर्केर मुख पनि हेर्ने थिएन। तिमीहरू दुईवटीले आजसम्म के के गर्यौ थाहा छ? अब आइन्दा यो घरमा बसेर नराम्रो हरकत गर्ने होइन। मेरो भन्नु यति हो, बस्न मन छ भने बस, जान मन छ भने जा, म केही पनि भन्दिनँ।
जे भए पनि हाम्रो भाइ हो, आफ्नो रगत भनेको त आफ्नै हुन्छ नि। हाम्रो भाइले यति भनेपछि हामीलाई के चाहियो र? ल हिँड सृजना, भित्रै जाउँ। अब भने ढुक्क भयो। आइज आइज।
नानी, म खाना बनाउँदै गर्छु, तपाईँ धारामा गएर पानी ल्याउनुहोस् न है।
हुन्छ भाउजू।
बुहारी, म पनि एकछिन रमेशलाई भेटेर आउँछु है, एउटा सल्लाह गर्नु छ। ल म गएँ।
ल केटा हो, काम चाहिँ राम्रोसँग गर है। दुर्गा आमाको छोरीको टिकोटालो पो हो त, त्यो पनि जमिनदार भीमसेनको छोरासँग। इज्जतको सवाल छ।
केटा हो, भित्र गएर मार हान्ने खुकुरी ल्याऊ। मेरो आँगनले बलि खोजे जस्तो छ।
यस्ता जाबो तिम्रो धाक र धम्कीसँग कोही डराउँदैन दुर्गा आमा। अब कि वार कि पार गर्ने नै हो। गल्ती सुर्ती र सिर्जनाको छ। राम र मुनालाई किन सजाय भोगाउँदैछौ? खुब आफूलाई न्यायको प्रतिमूर्ति भन्थ्यौ होइन? त्यति कुराको पनि ज्ञान छैन तिमीलाई? होइन, तिम्रो दिमागमा गोबर भरिएको छ कि क्या हो?
कताको सवारी हो नि महारानीको, झोला बोकेर।
मलाई यो घरमा बस्न मन छैन। अब म सहर जान्छु। तपाईँको घरमा तपाईँ आफै बस्नुहोस्। यो घर होइन, यो त घमण्डी बस्ने ओडार हो। यो घरमा न कसैको दया छ न कसैको माया छ, छ त मात्र घमण्ड। यस्तो घरमा बस्नुभन्दा त बरु मागेर खाएर जीवन बिताउँछु।
सुन्नुभयो नि दुर्गाजी, छोरीले के भन्दैछ? कि अझै आफ्नो घमण्ड देखाउनुहुन्छ?
चुप लाग! पाजी, जे भने पनि मेरी छोरीलाई भन्ने अधिकार छ। तिमीहरू यहाँबाट खुर्के जाऊ, नत्र राम्रो हुने छैन। अब यो दुर्गा आमालाई कसैले रोक्न सक्दैन। भोलि मेरी छोरीको टिकोटालो हुन्छ र 7 दिनपछि विवाह हुन्छ। तिमीहरूको रामेको दम छ भने अब यो दुर्गा आमालाई रोकेर देखा भन्नु, र अझै दम छ भने यहाँ आएर मेरी छोरीलाई लिएर जा भनिदिनु। यो दुर्गा आमाको शक्ति तिमीहरूलाई अन्दाज समेत छैन।
लु भयो, त्यस्तो जाबो शक्तिको घमण्ड हामीलाई देखाउनु पर्दैन। मुना, रामको घरमा जान तयार छौ नि? राम र दुर्गा आमा रोज्नु पर्यो भने कसलाई रोज्छौ?
म खुसीका साथ रामलाई रोज्छु दाइ।
त्यसो भए तँ चिन्ता नगर मुना, तँलाई राम आफै आएर यहाँबाट लिएर जान्छ। तँ मात्र आफ्नो अडिग नछोड। अब यो टिका टालो कुनै पनि हालतमा हुँदैन, तँ ढुक्क भएर बस।
मेरो आँगनमा आएर मेरी छोरीलाई उचाल्ने काम नगर। यहाँबाट खुर्के जाऊ, नत्र यहाँ रगतको खोलो बग्नेछ, रगतको खोलो। यदि तिमीहरूको रामेको दम छ भने यहाँ पठाइदेऊ।
दम छ कि छैन राम भाइ आएपछि थाहा पाउँछौ। जाउँ काका, जे हुन्छ भोलि नै हुन्छ। तिमी शेर्नी हौ भने राम महाशेर हो। जब रामले यस आँगनमा पाइला टेक्छ, तिम्रो शक्ति, पैसा र घमण्डले कुनै काम गर्दैन। जब रामले यस आँगनमा पाइला टेक्नेछ तब तिम्रो यो आँगन रणभूमि बन्नेछ। हाम्रो राम भाइ हाम्रो गाउँको पानी खाएर हुर्केको हो। उसको दम कति छ तिमीलाई होइन, हामीलाई थाहा छ। हाम्रो राम भाइले शक्ति जस्तो गुन्डालाई त सजिलै तह लगायो भने तिमी त उसको लागि भुसुना सरह हो। मेरो राम भाइको पनि तिम्रो जस्तै एउटा सानो समस्या छ। दिमाग सड्केपछि उसले आफ्नै कुरा समेत सुन्दैन। अघि तिमीले भने कि होइनौ, दम छ भने दुर्गा आमालाई रोकेर देखा भनेर? अब म भन्छु, दम छ भने हाम्रो राम भाइलाई रोकेर देखाऊ। बढी कुरा गरिदिरहेछ ज्योतिरी।
अब म पनि भन्छु आमा, दम छ भने मेरो रामलाई रोकेर देखाउनुहोस्।
यो टिको टालो कुनै पनि हालतमा सम्पन्न हुनुपर्छ। दुर्गा आमाको इज्जतको सवाल छ। केटा हो, मैले भने अनुसार तयारीमा जुटो।
बुवाको लागि म ठिक भएर आएको चिनो लिनुहोस् बुवा। यो चाहिँ बुवाको लागि घडी। मैले यो घडी किन ल्याइदिएकी थाहा छ बुवा हजुरलाई? हजुरले जहिले औषधि खानलाई ढिला गर्नुहुन्छ त्यसैले ल्याएकी। अब घडी हेरेर समयमै औषधि खानुहोस् है। यो चाहिँ मुनाको लागि ल्याइदिएकी। यसपालि मैले मुनालाई पनि आफैले लगाएको जस्तै कपडा ल्याइदिएकी छु। अब मुना र म एउटै कपडा लगाउने हो नि। मलाई मुनाले धेरै गुण लगाएकी छिन्। म बिरामी हुँदा आफ्नो आमालाई जस्तै स्याहार गरेकी छिन्। मेरो उपचारको लागि पैसाको व्यवस्था गरेकी छिन्। मुना मेरो लागि सौताको रूपमा भगवान बनेर आएकी छिन्। अब भोलि राम गएर मुनालाई लिएर आउनुहुन्छ। त्यसपछि हामी सबैजना मिलेर बस्नुपर्छ। बल्ल एक वर्षपछि हाम्रो घरमा खुसी छाएको छ। राम, मुना र दुर्गा आमा भएर मलाई फेरि नयाँ जीवन दिनुभएको छ। ल, बुवा त रुँदै जानुभयो। बुवालाई के भएछ?
के पनि भएको छैन। त ठिक भएर आएको देखेर बुवा खुसी हुनुभएको क्या, त्यही खुसीको आँसु हो नि। हाम्रो बुवाको मन कस्तो कमलो छ, आँसु झारिहाल्नुहुन्छ उनी।
मैले तपाईँहरूको लागि केही ल्याउनै पाइनँ दिदी। तपाईँहरू घरमा आउनुभएको मलाई थाहा नै थिएन। अब राम सदरमुकाम जाँदा कपडा किनेर ल्याइदिनुहोस् भन्छु नि है।
हामीलाई केही पर्दैन कमला, हामीसँग टन्नै कपडा छ है दिदी। बरु मुनाले ल्याइदिएको कपडा चाहिँ सम्हालेर राख है, भोलि आएपछि लगाउँছি नि।
यो लुगा मुनालाई कति सुहाउँछ होला। यो लुगा लगाएपछि त मुना र म एउटै देखिन्छौँ।
भाउजू, तपाईसँग एउटा कुरा गर्नुपर्ने थियो, भनौँ कि नभनौँ, म त दोधारमा परेँ।
के कुरा हो र नानी त्यस्तो भन्नुहोस् न, किन दोधारमा आउनु पर्यो र?
मुना भाउजू दुर्गा आमा बिरामी भएर जानुभएको होइन रहेछ, दुर्गा आमा आएर लिएर जानुभएको रहेछ नि।
होइन होला नानी, त्यसो भए सबैजनाले दुर्गा आमा बिरामी भएर मुना माइत गएकी किन भन्नुभएको होला त?
खासमा कुरो अर्कै रहेछ भाउजू। सिर्जना दिदी र श्रुति दिदी जेलबाट आएर मुना भाउजूको खुट्टा भाँचेपछि दुर्गा आमा आएर लिएर गएकिन् रे। दुर्गा आमाले मुना भाउजूको अर्कै केटासँग बिहे गरिदिन लागेकी छिन् रे। भोलि नै टिका टालो छ रे। गाउँका सबैजना लिन जाँदा गाली गरिन् रे। हाम्रो ठुलो बुवालाई समेत अपमान गरिन् रे।
हामीले तनाव लिन्छौँ भनेर सबैजना मिलेर कुरा लुकाएका रहेछन्। यो कुरा रामदाईलाई भनेर भोलि नै मुना भाउजूलाई लिन पठाउनुपर्छ।
कुनै पनि हालतमा मुनाको अर्को केटासँग बिहे हुन सक्दैन नानी। यो कुरा रामलाई भनिहाल्नुपर्छ। रामले जसरी भए पनि मुनालाई ल्याउनुहुन्छ।
भोलि नै टिकाटालो छ रे भाउजू, रामदाईले कसरी ल्याउनुहुन्छ? अब त समय पनि छैन।
रामलाई मात्र 1 घन्टा समय भए पुग्छ। हाम्रो साथमा त अझ 24 घन्टा बाँकी छ। आत्तिनु पर्दैन नानी। कस्तो कस्तो परिस्थितिलाई त सहजै नियन्त्रण गर्न सक्नुहुन्छ। यो त सानोतिनो कुरा हो। जब राम त्यो आँगनमा पाइला टेक्नुहुन्छ नि, अनि दुर्गा आमाले राम के हो भनेर थाहा पाउनुहुन्छ। मलाई मेरो श्रीमानप्रति पूर्ण रूपमा विश्वास छ। कुनै पनि हालतमा भोलि मुनाको टिकाटालो हुँदैन। मुना भोलि यो घरमा हुन्छन्। तपाईँ चिन्ता नगर्नुहोस्, काम गर्नुपट्टि लाग्नुहोस्। राम, किन बाहिर आएर बस्नुभएको? हिँड्नुहोस्, भित्र सुत्न जाऊँ।
मलाई अलिक तनाव छ कमला, म अहिले पछि आएर सुत्छु, तिमी गएर सुत्दै गर।
मुनाको तनाव लिनुभएको होला होइन?
होइन होइन, किन मुनाको चिन्ता मान्नु र? मुनालाई के भएको छ र?
मलाई सबै थाहा छ राम, मलाई कुरा लुकाउनु पर्दैन। चिन्ता नमान्नुहोस्, मुना भोलि अवश्य आउँछिन्। मलाई मेरो श्रीमानप्रति पूर्ण विश्वास छ। मेरो श्रीमानले मुनालाई अवश्य पनि लिएर आउनुहुन्छ। अरूको लागि परिआउँदा ज्यान दिन तयार हुने मान्छेले आफ्नी श्रीमतीको इज्जतमाथि हात लाग्दा पक्का पनि मौन बस्नुहुन्न मेरो श्रीमान। यो बेला मुना रामको श्रीमती मात्र नभएर यो समाजको इज्जत हो, यो घरको इज्जत हो। घरको इज्जतमाथि हात लगाउनेलाई के गर्नुपर्छ त्यो मैले भनिराख्नु पर्दैन होला। मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी भए पनि भोलि टिकाटालो रोकेर मुना यो घरमा आउनु पर्यो। कसरी ल्याउने आफै विचार गर्नुहोस्।
दिदी त स्वर्गकी परी जस्तो देखिनु भएको छ, कति राम्री, मेकअप गरेपछि त झन् धपक्कै बल्नु भएको।
यो दुर्गा आमाकी छोरी हो, नराम्री देखिने त कुरै भएन नि। मेरी छोरी जमिनदार भीमसेनको बुहारी बन्दैछ, यत्तिकै राम्री त हुनै पर्यो नि।
मनको लड्डु घिउसँग खानुस्। म जमिनदारको छोराको लागि सजिएकी होइन, म त मेरो श्रीमान रामको लागि सजिएकी हुँ। मलाई लिन मेरो राम आउनुहुन्छ।
तेरो रामले अब यो आँगनमा पाइलो टेक्नै सक्दैन। यदि त्यो आज यहाँ आयो भने जीवित फर्किँदैन। त्यसको यो आँगनमा पाइलो टेक्ने हिम्मतै पुग्दैन।
हिम्मतको कुरा गर्नुहुन्छ? मेरो श्रीमान आएपछि तपाईँको भरोटेको रोक्ने हिम्मत नै पुग्दैन। तपाईँले रामलाई चिन्नु नै भएको छैन। जब रामले यो आँगनमा पाइला टेक्नुहुन्छ नि, त्यसपछि तपाईँको शरीरको सबै जननेन्द्रियले काम गर्न छोड्नेछन्। तपाईँको सास रोकिन्छ। यी तपाईँका भरोटेहरू 2 मिनटमा सकिनेछन्। मलाई मेरो श्रीमानप्रति पूर्ण रूपमा विश्वास छ, त्यसैले म ढुक्क भएर बसेकी छु।
केटी हो, यो असाध्यै धेरै बोल्न थाली, यसलाई तुरन्त भित्र लगेर थुनिदिइहाल। केटा हो, त्यो रामे जतिखेर जताबाट पनि आउन सक्छ, त्यसले यो आँगनमा पाइलो टेक्न साथ काटे काटिदिनु। ल, अब टिको टालोको काम सुरु गरौँ। पण्डितजी, मन्त्र पढ्न थाल्नुहोस्।
हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवा, स्वस्ति न पूषा विश्वदेवा, स्वस्ति न तथ्यो अरिष्टनेमि, स्वस्ति न बृहस्पति ददातु। हरि ओम। आ कृष्णेन नरदशा वर्तमानो निवेशयान्नं मृतं मर्तेन च हिरण्येन सविता रथेन देवयाति भुवनानि पश्यन्। ल अब दुवैजना उठेर एकअर्कालाई माला लगाइदिनुहोस्।
यहाँ तैँले सोचे जस्तो केही हुनेवाला छैन। खुरुक्क ज्वाइँ साहबलाई माला लगाइदिए छोरी।
ल अब एकअर्काले औँठी लगाइदिउँ।
आमा, मेरो राम आइपुग्नुभयो। अब सक्नुहुन्छ भने रोकेर देखाउनुहोस्।
केटा हो, यो रामे नाम गरेको पिउसोलाई मुला काटेछ कि काटो।
राम भाइ, तिमी यहाँबाट अगाडि बढ। तिमी यहाँबाट अगाडि बढेपछि तिम्रो एक पाइला पनि रोकिने छैन। यस्ता दुई चारजना भुसियालाई तह लगाउन हामी दुई भाइ नै काफी छौँ। यस्ता भुसियामाथि हात उठाएर तिमीले आफ्नो हातलाई अपवित्र नबनाऊ। जबसम्म हामी ढल्दैनौ तबसम्म तिमीले हात उठाउनु पर्दैन। अब रामलाई छुनको लागि सबैभन्दा पहिला रमेश र कैलाशलाई ढाल्न सक्नुपर्छ। राम भाइ, अगाडि बढ।
ओइ, त कोस?
मलाई तँ को होस् भनेर सोध्ने, तँ चाहिँ को होस् नि? तँ अहिले जुन केटीसँग तेरो छोराको टिको टालो गराउँदैछस्, म उसको श्रीमान हुँ। रमेश दाई, कागज ल्याउनुहोस् त। हेर, यति भए पुग्छ कि तँलाई अरू पनि प्रमाण देखाउँ? कैलाश भाइ, अर्को कागज ल्याउ त। मुना, मेरो हातमा दुईवटा कागज छ। यो दुवै कागजमा तिम्रो हस्ताक्षर छ। एउटा सम्बन्ध जोड्ने कागज हो भने अर्को सम्बन्ध तोड्ने कागज। तिम्रो के इच्छा छ त? सम्बन्ध जोड्ने कि सम्बन्ध तोड्ने? तिम्रो आफ्नै मुखबाट भन। यदि मसँग जाने हो भने आजबाट यो घरसँगको सम्बन्ध तोडिनेछ। तिमी आमा रोज्छौ कि श्रीमान? तिम्रो विचार।
म श्रीमान रोज्छु। म तपाईँसँगै जान्छु राम। म तपाईँसँग जानको लागि तयार भएर बसेकी छु। मलाई तपाईँसँग लिएर जानुहोस्।
छोरी, यसले तँलाई धोका दिन्छ। यसको माया बनावटी हो। भावनामा नबग। यसको माया झुटो हो, झुटो।
के रे के रे, मेरो माया झुटो हो रे? जिन्दगीमा मान्छेलाई समस्या आइपर्यो भने जिन्दगी छोड्दैनन्, आफ्नो मायालाई नै छोडिदिन्छन्। म त्यस्तो खालको मान्छे होइन। मैले मुनालाई माया गरेको छु। अन्तिम सास रहेसम्म मुनालाई माया गरिरहनेछु। मेरो माया तिम्रो जस्तो स्वार्थी माया होइन। मैले मुनालाई निस्वार्थ माया गरेको छु। अब बाँचुन्जेल मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर रहनेछ।
याद गर्नु सासु आमा, तपाईँको यो घमण्डले तपाईँ आफै खुद एक दिन सकिनुहुनेछ। बिस्तार तपाईँको यो आँगनमा कसैले पनि पाइला टेक्दैनन्। तपाईँ मरेपछि तपाईँको लास उठाउने समेत मान्छे हुँदैनन्। मैले मुनालाई लिएर जाँदैछु। दम छ भने अझै पनि रोकेर देखाउनु।
कमला।
कैलाश भाइ, यसको हात खोलिदेऊ त। यसले गरेको अपराध हेर्दा त 7 दिनसम्म पानी समेत खान नदिई भोकै राख्नु पर्ने हो। तर के गर्नु, यस्ता अपराधीलाई भात बोकेर ल्याएर खुवाउनु परेको छ।
के घुरेर हेरेको? खाने भयो खुरुको खा, नत्र तेरो आँखा फोर्न नपरोस्। मान्छेको जिन्दगीमाथि खेल्ने बानी परेको छैन।
तिमीले यसलाई गाउँमा ल्याउनै हुन्न थियो, उतै मारेर फालिदिनु पर्थ्यो। किन गाउँमा ल्याएको? म भएको भए यसलाई उतै मारेर फालिदिन्थेँ।
मलाई पनि त्यही गर्नु मन लाग्थ्यो, के गर्नु, रामदाईको एउटा मात्रै प्रमाण यही हो। यो पनि मर्यो भने रामदाई कमजोर हुनुहुन्छ भनेर मात्रै लिएर आएको। अब पनि चौकीमा गएर यसले सत्य बोलेन भने यो जिउँदो फर्किँदैन।
म कुनै पनि हालतमा मेरो मुख खोल्दिनँ। मलाई यहाँ समातेर राखेर केही फाइदा छैन। मेरो भक्ति मामा नेपाल मात्रै आउन दिउ न, त्यसपछि सब थाहा हुन्छ। बरु मैले भनेको मान्छौ भने मसँग मिल, तिमीहरू दुवैजनालाई मालामाल बनाइदिन्छु। मलाई यहाँबाट भगाउने काम गर, जति पैसा माग्छौ त्यति दिन्छु।
हामी तँ जस्तो बिकाउ मान्छे होइन, तँ जस्तो पैसाको लागि अरूको ज्यान लिने मान्छे होइन। हाम्रो लागि विश्वास र भरोसा ठुलो कुरा हो। तेरो सास जाला तर तँ यहाँबाट जान पाउँदैनस्।
हेर, त्यो रामको पछि लाग्यो भने तिमीहरूले के पाउँछौ? के पाउँछौ? के दिन्छ त्यो रामले? मेरो पछाडि लाग्यो भने नि तिमीहरूलाई फाइदै फाइदा छ। मलाई मात्र यहाँबाट सहर पठाउने वातावरण मिलाइदियो। बरु म तिमीहरूलाई मेरो अस्पतालको 50% मालिक बनाइदिन्छु।
बनाइस् तैँले मालिक, त आफै सडकमा आएको थाहा छैन? मालिक बनाउने कुरा गर्दो रहेछ। तैँले कस्तो मान्छेमाथि हात हालिस् थाहा छ? रामदाई कालो अरिङ्गालको गोलो हो र तैँले कालो अरिङ्गालको गोलोमा हात हालेर गल्ती गरिस्। रामदाईले आजभन्दा 2 हप्ता अगाडि तेरो अस्पतालमा ताला लगाइसक्नुभयो। तैँले दिएको गलत रिपोर्टलाई पेश गरेर तेरो अस्पताललाई सिल गराइसक्नुभयो। अब तँ सिल हुन बाँकी छस्। 2-4 दिनमा तँ पनि सिल हुन्छस्।
तिमीहरूले मलाई हात हालेर गलत गर्यौ, अब कोही पनि बाँच्दैनौ। मामा आएपछि एक एक बदला लिन्छु। अब तिमीहरू दुईजनाको नि दशा सुरु भयो। मेरो अस्पताल केही भएको रहेछ भने नि मैले जानेको छु।
आफ्नै मर्ने बाँच्ने ठेगान छैन, मलाई मार्ने कुरा गर्दो रहेछ। यसलाई त भात पनि खान दिनुहुन्न। कैलाश भाइ, यसलाई समात त, भातै खान नदिइराख्नुपर्छ।
छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको,
अब आजबाट तैँले पानी समेत खान पाउँदैनस् अपराधी। जाउँ कैलाश भाइ।
ओ छोड्दे भनेको। तिमीहरूले त्यो रामको पछि लगाएर के पाउँछौ? मेरो पछाडि लाग्यो भने तिमीहरूलाई काठमाडौँमा एकवटा घर बनाइदिन्छु। खोल्दै भनेको भए।
सा प नि सा प नि सा प नि सा ग रे म ग रे नि सा।
ल, आज त दुईवटी भाउजू नै पानी लिन आउनुभएको, त्यो पनि एउटै खाले कपडा लगाएर। मैले त एकछिन कुन मुना भाउजू कुन कमला भाउजू छुट्याउनै सकिनँ। अब भने सबैजना गाउँले छक्क पर्छन् दुईजनाले नै एउटै कपडा लगाएको देखेर।
किन छक्क पर्नु र नानी, हामी दिदीबहिनीलाई एउटै खालको लुगा लगाउन मन लाग्यो त्यसैले लगाएका। यसमा नौलो कुरा के नै छ र?
त्यही त, हामीलाई यस्तै लगाउन मन लाग्यो लगायौँ, यसमा अनौठो मान्नु पर्ने केही कुरै छैन। सौता सौता मिलेर हिँडेको त राम्रो कुरा हो नि।
त्यो त हो भाउजू, अब तपाईँहरू मिलेको देखेर जल्नेहरू झनै जल्ने भए। श्रुति दिदी र सृजना दिदीलाई तपाईँहरू मिलेको देखेर कति रिस उठेको होला।
जसलाई जति रिस लागे पनि हामी मिल्न छोड्दैनौँ नानी, हामी सधैँ यस्तै हो। त्यही पनि अहिले दिदीहरू पहिला जस्तो हुनुहुन्न, सुध्रिसक्नुभयो। अब त हामी दुईवटी छौँ, दिदीहरूले नराम्रो गर्ने आँटै पुग्दैन।
खै भाउजू, मलाई त ती दुईवटी सुध्रेलान् जस्तो लाग्दैन। अहिले पनि सुध्रिएको जस्तो नाटक मात्रै गरेका त होलान् नि। मौका छोपेर पछाडिबाट हमला गर्ने बानी छ ती दुईवटीको, अलि विचार गर्नुहोस्।
अब त्यस्तो गर्न दिदीहरूलाई आँट नै पुग्दैन। त्यही पनि बिग्रिन लाग्नुभयो भने हामी दुईटी मिलेर दिदीहरूलाई सुधारिहाल्छौँ नि। हामी दिदी बहिनी मिलेपछि कसैले केही गर्न सक्दैन।
बल्ल भने गाउँ नै उज्यालो भएको छ। कमला भाउजू पनि ठिक भएर आउनुभयो, मुना भाउजू पनि आउनुभयो। यो देखेर सबैजना गाउँले खुसी भएका छन्। फेरि पनि दुर्गा आमा लिन आउनुभयो भने गाउँ छोडेर नजानु है मुना भाउजू।
अब म जाँदिनँ नानी, जति नै आमा लिन आए पनि म जाँदिनँ। बुढोले त्यत्रो सङ्घर्ष गरेर लिएर आउनुभयो, त्यो अवस्थामा साथ दिनुभयो। बुढोले यसपालि गरेको हिम्मत देखेर मेरो नजरमा उहाँप्रतिको सम्मान अझ बढेर आएको छ। अब अन्तिम सास रहेसम्म म उहाँकै साथमा हुनेछु।
ल नानी, हाम्रो गाग्री भरियो, हामी जाँदै गर्छौँ, घरमा धेरै काम छ। तपाईँ आफ्नो गाग्री भरेर बिस्तारै आउँदै गर्नुहोस् है। जाउँ मुना।
ल गएँ है नानी।
हस् भाउजू। सौता हुन् त यस्ता, एउटै आमाको कोखबाट जन्मिएका दिदीबहिनी जस्तै छन्, कति धेरै मिलेका।
सके।
हामी सुध्रिन्छौँ होला नि। हामी सुध्रिन्छौँ भन्नु र कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सिधा हुन्छ भन्नु एकै हो। हामी सुध्रिने कल्पना पनि नगर्दा हुन्छ। सृजना, भोलि हाम्रो अन्नदाता परमेश्वर भगवान भक्तेजीको नेपाल सवारी हुँदैछ। भक्ते राम र कमलालाई मार्नलाई एक महिना नेपालमै बस्ने गरी आउँदैछन्। भोलि गाउँमा झर्ना साथ स्वागत गर्नुपर्छ।
होइन, यसलाई चुर्ना परेको छ कि क्या हो? एकछिन चुप लाएर बस्न सक्दिनस्? केही न केही उपद्रो नगरी तँलाई खाएको पच्दैन है। त्यत्रो गल्ती गर्दा पनि सबै कुरा भुलेर हामीलाई घरमा बस्न दिएको छ। फेरि पनि उसैलाई मार्न आएको मान्छेलाई साथ दिएर आफै मर्ने विचार गरिस् कि क्या हो? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ भन्थे, यही होला। म चाहिँ भक्तेलाई साथ दिन्न है।
त्यसो भन्नुहुन्न क्या प्यारी बहिनी, हामीले नुनको सोझो गर्नुपर्छ। रामेले हामीलाई जेल हाल्यो, भक्तेले छुटायो। भक्तेले हामीलाई छुटाउनलाई 2 लाख खर्च गरेको छ। भक्ते नेपाल आएपछि हामीले साथ दिएनौँ भने मार्छ, त्यसले मार्छ।
आ हुन्दे है मारोस्, म त अब त्यसको पछि लाग्दिनँ। त्यो नेपाल आएर जति नै उफ्रे पनि रामको केही बिगार्न सक्दैन। रामे कम्ता बाठो छ, त्यो नेपाल आएपछि जेल हाल्नलाई योजना बनाएर बसेको होला।
भक्ति नेपाल आएको थाहा हुँदा हुँदै पनि रामे खुसी भएर हिँडेको छ। यसको मतलब रामले ठुलै जाल हानिसक्यो। अब पनि हामी सलबलायौँ भने फेरि पनि जेल परिन्छ। चुप्प लागेर बस।
हेर, भक्ते नेपाल आएपछि हामीले त्यसलाई साथ दिएनौँ भने त्यसले रामेलाई हाम्रो बारेमा सबै कुरा भनिदिन्छ, अनि रामेले हामीलाई बाँकी राख्दैन। अब त्यसलाई हामीले साथ दिनुभन्दा अरू कुनै विकल्पै छैन। त ढुक्क हो, यो पालि भक्ते पहिलाको भन्दा बलियो भएर आएको छ, रामेलाई त्यसले पछार्छ। अब हामीसँग दुईटा मात्र बाटो छ, कि आजै घर छोडेर भाग्ने, कि भक्ते आउन साथ स्वागत गरेर उसलाई पछाडिबाट साथ दिने। घर छोड्ने त कुरै आएन नि। अब हामी दुवैजनाले भक्ते गाउँमा आउन साथ स्वागत गर्ने, अनि त्यसपछि सुरु हुन्छ रामेको अन्त्य।